गुड मर्निङ एभ्रिवान। श्रद्धाञ्जली एवं समवेदना पत्र एजुकेसन गुरु एनपीबाट प्रस्तुत भएको नेपाली व्याकरणको महत्त्वपूर्ण श्रृङ्खलामा र अब समवेदनाको परिचयतर्फ लागौँ हैन। कुनै व्यक्तिको निधन भएको अवस्थामा उसका आफन्त तथा शुभेच्छुक व्यक्ति र सङ्घ संस्थाहरूले दिवंगत व्यक्तिको आत्माको चिर शान्ति अथवा शान्तिको लागि गरिएको प्रार्थना वा शुभेच्छालाई श्रद्धाञ्जली पत्र भनिन्छ भने मृतकका आफन्तहरूप्रति सहानुभूति दर्शाइएको पत्रलाई समवेदना पत्र भनिन्छ। श्रद्धाञ्जली एवं समवेदनालाई फरक फरक वा एकै ठाउँमा पनि समेटेर लेख्न सकिन्छ भनेर भनेको छ। अब यो परिभाषालाई यसरी परिभाषित गर्नभन्दा सजिलो हामी बुझ्न हुन्छ, हामी सामान्य भाषामा बुझ्ने प्रयास गरौँ। श्रद्धाञ्जली भनेर भनेको भन्दा कुनै सङ्घ संस्थाले अथवा कुनै पनि व्यक्तिले त्यो जुन मरेको व्यक्तिको चिर शान्तिको कामना गर्दै भनेको चाहिँ दिवंगत आत्माको शान्तिको कामना भनेको त्यसलाई शान्त मिलोस् भन्ने कारणले लेखिएको चाहिँ यो श्रद्धाञ्जली हुन्छ भने उसका परिवारको सदस्यलाई जुन सहानुभूति दर्शाइएको हुन्छ त्यो सहानुभूति दर्शाउने किसिमले लेखिएको पत्र हुन्छ, त्यसलाई चाहिँ हामी समवेदना पत्र भनेर भनिन्छ हैन। यसपछि श्रद्धाञ्जली एवं समवेदना पत्र लेख्दा ध्यान दिनुपर्ने कुराहरू भनेको छ। सबैभन्दा पहिलो बुँदामा लेखिएको छ, सबैभन्दा माथि पानाको बिचमा पर्ने गरी हार्दिक श्रद्धाञ्जली वा समवेदना भनी केही ठुलो अक्षरमा लेख्ने, यसलाई चाहिँ बोल्ड गरेर लेख्ने गरिन्छ। त्यसपछि अनि हामीले बुँदा नम्बर 2 मा हेरौँ, उपलब्ध भएमा मृतकको फोटो राखी फोटोको बायाँतिर जन्ममिति र दायाँतिर मृत्यु मिति उल्लेख गर्ने भनेर भनेको छ। अब यसलाई चाहिँ हामी एकचोटि पछाडि पनि हेर्छौँ, त्यति बेला पनि यो हामीले हेर्ने गर्छौँ। ओके, फोटोको तल मृतकको नाम लेखिसकेपछि यसको मुख्य भाग वा पेट बोलीमा मृतकको संक्षिप्त परिचय तथा योगदान उल्लेख गरी आत्मशान्तिका लागि आफ्नो संस्कार वा चलनचल्ती अनुसार प्रार्थना गर्ने भनेको छ। त्यसपछि अर्को मृतकको आफन्तलाई सहानुभूति स्वरूप समवेदना पत्र प्रकट गर्ने मृतकका परिवारकै तर्फबाट श्रद्धाञ्जली दिने हो भने श्रद्धाञ्जली पश्चात सहानुभूति र समवेदना प्रकट गर्नेहरूप्रति कृतज्ञता प्रकट गर्ने भनेर भनेको छ। अब यहाँ अन्तिममा एउटा बुँदा पनि छ, अन्त्यमा श्रद्धाञ्जली र समवेदना प्रकट गर्ने संस्था वा व्यक्तिको नाम उल्लेख गर्ने भनेर भनेको छ। यस अनुसार हामीसँग यहाँ एउटा उदाहरण छ है। हार्दिक श्रद्धाञ्जली तथा समवेदना, सबैभन्दा पहिला यो ठुलो अक्षरमा लेख्ने भनेको थियो, बुँदा नम्बर 1 मा तपाईँ फर्केर हेर्न सक्नुहुन्छ। त्यसपछि बुँदा नम्बर 2 मा के भनेको थियो, जुन यतापट्टि बिचमा चाहिँ फोटो राख्ने हो, दायाँपट्टि अर्थात् दाहिने हाततर्फ हामीले लेख्ने बेलामा दाहिने हात प्रयोग गर्छौँ नि हो, यसलाई चाहिँ मानौँ हामीले मेरो यो राइट ह्यान्ड हो भनेपछि यसको सिधा यतापट्टि चाहिँ निधन लेख्ने र कपीको जुन सुरु हुन्छ नि फर्स्टतिर त्यो जुन लेफ्ट ह्यान्ड साइडतिरको हाम्रो हो त्यतापट्टि चाहिँ जन्म लेख्ने। अब त्यहाँपछि नाम चाहिँ बोल्ड लेटरमा लेख्ने, स्वर्गीय सत्यमोहन जोशी भनेर यहाँ हामीले लेखेका छौँ। अब यो चाहिँ आवश्यक छैन है। त्यसपछि हाम्रो जुन मेन बडीतिर गइन्छ हामी विषयवस्तुतर्फ, नेपाली भाषा साहित्य र संस्कृतिको क्षेत्रमा 8 दशकभन्दा लामो समय अविचलित रूपमा सेवा गरी नेपालकै इतिहासमा सबैभन्दा बढी 3 पटक मदन पुरस्कार प्राप्त गर्न सफल वरिष्ठ साहित्यकार, अन्वेषक तथा संस्कृतिविद शताब्दी पुरुष सत्यमोहन जोशीको 103 वर्षको उमेरमा भएको असामयिक निधनको खबरले हामी स्तब्ध भएका छौँ। यस दुःखद क्षणमा उहाँको देहमुक्त आत्माको चिरशान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ भनेर यति लेखियो। यस दुःखद घडीमा यो समवेदना हो है। यस दुःखद घडीमा शोक सन्तप्त परिवारको तथा आफन्तमा धैर्य धारण र गर्ने शक्ति प्राप्त होस् भन्ने कामनासहित हार्दिक श्रद्धाञ्जली प्रकट गर्दछौँ भनेको छ। त्यसपछि तल अध्यक्ष भनेर भनेको छ। अब यस व्यक्ति भए व्यक्ति, सङ्घ संस्था भए सङ्घ संस्थाको नाम लेख्ने। त्यसपछि अब यो गुगलबाट हामीले एउटा फोटो साभार गरेका छौँ, यो पनि हेरौँ। त्यसपछि यहाँ एउटा जुन समवेदनाको एउटा नमुना छ, भाका भुल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्र बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो, थुप्रोमा उदिनी मिठो र नमिठो रोजेर छान्दैन त्यो, आयो टप्प टिपी लग्यो मिठी पुग्यो टारेर टर्दैन त्यो भनेर एउटा चाहिँ माथि श्लोक लेखिएको छ। त्यसपछि समवेदना पत्र प्रदेश नम्बर 1 मोरङबाट मेवाहाङ राई योखमा हो जिल्ला कार्य समिति भनेर भनिएको छ।
अब जन्म छ, मृत्यु छ, यो अगाडिकै जस्तो ढाँचामा लेखिएको छ। स्वर्गीय मधुमाया मेवाहाङ राई भनेर भनेको छ हो। अब सङ्खरसोवा जिल्ला प्रदेश नम्बर 1 सिरिचोङ गाउँपालिका, गापा भनेको गाउँपालिका, यो संक्षिप्त शब्द प्रयोग भएको छ यहाँ। वार्ड नम्बर 4 मङतावा निवासी पिता स्वर्गीय लाल बहादुर मेवाहाङ राई र मामा लक्ष्मी माया मेवाहाङ राईको कोखबाट विक्रम सम्वत 1999 साल चैत 12 गतेका दिन जन्मी लालबहादुर मेवाहाङ राईसँग वैवाहिक सम्बन्धमा बाँधिनु भई भनेर यहाँ थुप्रै कुराहरू लेखिएको छ। यो पढ्न अहिले आवश्यक छैन। त्यसकारणले अन्तिममा चाहिँ साथै यस दुःखद घडीमा दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोकाकुल परिवारलाई हाम्रो मुन्दुमी पुर्खा सुम्निमा र पारुहाङले धैर्य धारण गर्ने शक्ति प्राप्त होस् भन्दै शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना व्यक्त गर्दछौँ भनेर भनिएको छ यहाँ। यसमा चाहिँ यो तल चाहिँ संस्थाको नाम लेखिएको छ, मेवाङ राई योक्मा राई जिल्ला कार्य समिति मोरङ परिवार भनेर लेखिएको छ। त्यसपछि हाम्रो अर्को पनि समवेदना छ, समवेदना पत्रको उदाहरण भनेर भनिएको छ। अब यसलाई म चाहिँ थोरै जुम गरिदिन्छु, तपाईँहरूले पनि गर्न मिल्छ, तपाईँ युट्युबबाट हेर्दै हुनुहुन्छ भने। हार्दिक समवेदना, यताउता राइट लेफ्टतिर हाम्रो जन्म र मृत्यु लेखिएको छ यसको फर्मेटमा। त्यसपछि स्वर्गीय छलीदेवी उपाध्याय ढकाल भनेको छ। अब यहाँ जुन जति पनि कुराहरू रहेको छ यहाँ देखिसकेको छ तपाईँहरूलाई, मेरो विचारमा देखिएको जस्तो लाग्छ, तपाईँले पढ्नुहोला। नेपाल प्रशासनिक परीक्षण प्रतिष्ठान भनेको जावलाखेल ललितपुरमा छ। अब यसले चाहिँ एउटा समवेदना पत्र लेखेर अन्तिममा चाहिँ यो कसले लेखेको भन्ने त त्यहाँ मेन्सन गरिदियो नि। यसरी नै तपाईँले लेख्दै गर्दा, तपाईँले केही गर्दै गर्दा, समवेदना पत्र अथवा श्रद्धाञ्जली पत्र लेख्दै गर्दा ध्यान दिनुपर्ने कुराहरू म फेरि एकपटक सर भनिदिन्छु। सबैभन्दा टपमा चाहिँ समवेदना, हार्दिक समवेदना अथवा हार्दिक श्रद्धाञ्जली, त्यसपछि फोटो छ भने फोटो, अब इक्जाममा लगेर फोटो टाँस्ने कुरा त भएन। त्यसपछि यहाँपट्टि तपाईँले फोटो भनेर लेख्नुहोला, जन्म मृत्यु लेख्न सक्नुहुन्छ, तल नाम चाहिँ स्वर्गीय भनेर लेख्नु होला। अनि यहाँ चाहिँ केही मिलाएर लेख्नुपर्छ, ऊ चाहिँ को हो त नि, उसको परिचय त दिनु पर्यो, को दिवंगत भएको हो उसको परिचय त चाहियो नि त। यहाँ परिचय दिने, अनि कहिले भयो, कति वर्षको उमेरमा भयो हो त्यो लेख्ने, उसको चाहिँ जति पनि जीवनमा गरेका कामहरू छोटकरीमा एउटा अथवा धेरैलाई दुईटा वाक्यमा चाहिँ टुङ्ग्याउने भनेको त्यसलाई यति कम्प्रेस गर्ने, त्यसलाई लास्टै धेरै समराइज गर्ने कि त्यहाँ यहाँ देखिएको छ 1 2 3 4 5वटा वाक्यमा चाहिँ यहाँ लेखिएको छ। यो 5वटा वाक्यमा चाहिँ एउटा वाक्यमा चाहिँ उसको योगदान लेख्न सकियो भने त्यो अति उत्तम हुन्छ। त्यसपछि तल मिति पनि छ यहाँ, यो मिति यहाँ त्यति आवश्यक पर्दैन, यहाँ तपाईँले चाहिँ यहाँ त्यो संस्थाको नाम लेख्नुहोस्। र माथि अघिल्लो जुन हामीले युज गरेका थियौँ समवेदना पत्रको उदाहरण 2मा, समवेदना पत्रको उदाहरण 2मा माथि भाका बुल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो भन्दै एउटा लेखिएको थियो हो। यो चाहिँ त्यति आवश्यक पर्दैन, नलेखे पनि हुन्छ र यदि तपाईँलाई आउँछ भने त तपाईँले त्यो लेख्दाखेरि अति उत्तम हुन्छ। educationgurunp.blogspot.com, education Guru एनपीको युट्युब च्यानल दुईवटै माध्यमबाट यो भिडियो प्रसारण भएको छ र यस भिडियोमा केही कमी कमजोरी रहेका छन् भने तपाईँले कमेन्टमा मेन्सन गर्न सक्नुहुन्छ। र यस लगायत यहाँ थुप्रै नेपाली व्याकरणका भिडियो सामग्रीहरू हामीले बनाइसकेर सामाजिक सञ्जालमा अपलोड गरिसकेका छौँ, त्यसकारण पनि तपाईँले त्यसलाई चाहिँ हेरिदिनु होला र कस्तो छ प्रतिक्रिया पनि दिनुहोला।